ड्राइभरको जिन्दगी भनौँ, ड्राइभरको लाइफ भनौँ होइन, सबैलाई समय सबैलाई गन्तव्यमा टक्क टाइमली पुर्याइन्छ। लास्टमा आफूलाई पुग्नको लागि साधन हुँदैन र राति परेको हुन्छ अनि चर्को शुल्क तिर्नुपर्छ होइन। अब अहिले म 100 रुपियाँ तिरेर आएको छु होइन। नमस्ते गाइज, अनि welcome back to my YouTube channel है। फेरि पनि नयाँ भ्लग लिएर आइसकेको छु। आज कति, आज 24 गते होइन, 24 गते होइन, आज असार 24 गते। हिजो मैले एक दिन म्याजिक कुदाएको थिइनँ होइन, 23 गते हिजो गाडी थिएन। अनि आज फेरि तपाईँलाई आभास भाइको गाडी चाहिँ 3128 नम्बरको गाडी भेटिसकेको छ। इटरीमा मैले गाडी लिएको, अनि त्यसपछि म चाहिँ अहिले इटरीबाट आउँदैछु। अनि अहिले चाहिँ दुबीको बुढी खोलामा छु। अनि हल्का पेसेन्जरहरू चढ्दै हुनुहुन्छ यहाँ अलिअलि। सो हामी जाँदैछौँ विराटनगरतिर होइन। अनि यहाँ साना साना नानीहरू पनि छन्। हेलो गरिदेऊ नानी, दुवैजना हेलो गरिदेऊ। खोइ त हेलो। ल भयो दाइ। ल कुन चाहिँ तेह्रथुमको नानी त्यसो भए? तेह्रथुमको तपाईँको चाहिँ कुन हो? तपाईँको चाहिँ ए ल उहाँ चाहिँ तेह्रथुमको हुनुहुँदो रहेछ। अनि स्पेसली उहाँ चाहिँ
हस्पिटल हिँडेको
अहिले हस्पिटल कहाँ कुन ठाउँमा अरे?
विराट मेडिकल।
टिचिङ टङ्की हिँड्नुभएको रहेछ होइन। अनि उहाँ चाहिँ पेसाले चाहिँ त्यो ढाका बुन्ने हुँदो रहेछ होइन। जस खुसी लाग्यो। नजिकै भएको भए त यसो कहिलेकाहीँ सम्पर्क गरेर चाहिँ गर्न हुन्थ्यो, टाढा हुनुहुन्छ नि त होइन। अब हेरौँ, हुन चाहिँ म तेह्रथुम पुगेको छुइनँ, एकचोटि पुग्ने रहर चाहिँ छ, चाँडै चाँडै नै जान्छु एकचोटि।
हाम्रोतिर जाने बाटो त राम्रो छ, आउनु न।
के अरे पिचै छ नि होइन पुरै म्याङ्लुङसम्मै?
होइन के म्याङ्लोङ जाने त पिच छैन होइन त्यति, तर हाम्रो गाउँ जाने चाहिँ पिच छ क्या।
ए ल गाइज, अप्ठ्यारो हुन्छ चलाउनुको लागि है, अब एकछिन रोकेर। फाइनली गाइज 2:26 भइसकेको छ। अनि यतिखेर चाहिँ हल्का चिसो टाइम भयो भन्ने जस्तो फिल हुँदैछ, किनभने आज हल्का गर्मी छ गाइज होइन। पसिनाले हेर्न सक्नुहुन्छ अनुहारहरू पुरा होइन ओइली ओइली भइरहेछ। त्यो फेरि ओइली हुँदाखेरि यस्तो ल्याङ लाग्छ। सो अहिले म चाहिँ म्याजिक उता पालोमा राखेको छु होइन। एक लट इटरी पुगेर आइयो, अनि अहिले पालोमा राखेर चट्टोसँगले होइन यता संसारी मन्दिरमा फेरि जाँदैछु त्यो दाइकोमा आइसक्रिम खानको लागि होइन। फेरि उसको ठेला छ कि छैन फेरि थाहा छैन, जोतैमा हिँडेको। ए रहेछ, ल त्यहीँ रहेछ, नजिकै छ है बस पार्कबाट संसारी मन्दिर। फाइनली गाइज एकछिनको हिँडाइपछि हामी टट्ट पुगिसकेको छौँ हाम्रो फेमस आइसक्रिमवाला दाईको पसलमा। के छ दाई खबर, ठिक छ? ल बनाउनु त केही एउटा बनाउनु न। यहाँ मन्दिर छ है गाइज, सट्ट हामीले पहिला मन्दिर जानुपर्ने हुन्छ। ल सबैले ढोक दिनु होला संसारी माताको मन्दिर होइन। जय माता दी, रक्षा गरी मातेश्वरी। ल सबैले एकचोटि दर्शन गर्नु होला है। यहाँ विभिन्न देवी देवताहरूको मन्दिर राखिएको छ है। हनुमान मन्दिर, लक्ष्मीनारायण मन्दिर, उतापट्टि कृष्ण मन्दिर है। ल हामीले भगवान्को दर्शन पनि गऱ्यौँ होइन। अब सट्ट हामी आइसक्रिम खान्छौँ, हल्का गरम माइन्डलाई फ्रेस गर्छौँ, त्यसपछि हामी जानुपर्छ।
अरू प्योर
के छ दाइ खबर? अनि ठिक छ? के छ, के को हो?
के दिनु तपाईँलाई?
मलाई यसो गरेर आइसक्रिमै दिनु, म आइसक्रिमै खाने सोच ल्याएको कि। ल यही
मार्क्स हेरेर सुरुमा ब्याचलर पक्रालो 10,000 पैसा।
ल फाइनली गाइस,
एडिएचएम वाला पक्राएको त सिधै 10,000।
ल अब यसलाई खानुपर्ने हुन्छ। चेस। ल
लागो न
I hope कि मेरो यो हेरिसकेपछि तपाईँहरू पनि खानुहुन्छ होला किनेर होइन, तपाईँको लोकल एरियामा।
एडमिसन मलाई बात बाँकी हम। एडमिसन करा
ओ यहाँनिर घाउ भइरहेछ, यस्तो तनाव भइरहेछ अस्ति ब्रसले लागेर। के छ हिरोहरू?
यहाँतिर पनि यहाँ कहाँ कुन ब्लगमा हेर्न मिल्छ?
यो फुर्के मान्छे
फुर्के मान्छे।
कति सब्सक्राइबर छ दाइ?
2300।
ठिकै हो। अब चारवटा वर्ष कि बा
बिउ कति आउँछ?
बिउ 100 200 300 यस्तै, मान्छेलाई थाहा छैन नि त
टोटल मिलाएर कति पुग्यो?
हाम्रो पनि एकचोटि
अहिले गाह्रो छ होला।
मिलियन मिलियनमा भएन भएन अहिले मिलियनमा।
ल हेलो गर न त, हेलो। ल भाइहरू कहाँदेखि हो?
हेलो। विराटनगर।
विराटनगर।
भाइ नयाँ स्टुडेन्ट हो अहिले, क्यान्टिनमा पढ्न आएको छु।
ए कलेज चाँड्दैछ क्या हो? कलेज घुम्दैछ क्या हो?
भाइहरू नयाँ नयाँ आएको छ, यहाँ विराटनगर घुमिरहेको छ भाइहरू। यहाँ विराटनगरको हावापानी कस्तो छ भाइहरू? एकचोटि बुझ्नु
आइसक्रिम खानु पर्दैछ होइन? कस्तो छ?
पैसा त अघि नै
भइसक्यो। धेरै टाढा ल्याइदिनु भयो यार।
अनि ट्राफिक चाहिँ थियो त अनि
केही फरक पर्दैन नि त, हामी लोकल हो, यहाँको लोकललाई छुट भइहाल्छ। ल धन्यवाद। ल ल ल ल गाइज, ड्राइभरको जिन्दगी है यस्तै हो। तपाईँलाई मैले पहिला पनि भनेको थिएँ नि, 12-15 लाखको गाडीमा हिँडिन्छ, तर लास्टमा आफैलाई चाहिँ गन्तव्यमा पुग्नको लागि चाहिँ लास्टमा यो हुँदैन, साधन हुँदैन आफूसँग होइन। अब दिनभरि गाडी चलाएँ, सबै यात्रु महानुभावहरूलाई होइन गन्तव्यसम्म पुर्याइदिएँ, लास्टमा मलाई चाहिँ पुग्नको लागि कति गाह्रो भयो। जब त्यो 500 रुपियाँ आज मेरो भत्ता बच्यो गाइज है, त्यो 500 रुपियाँ कमाउनको लागि मैले 9:30 बजीसम्म खट्नु पऱ्यो बिहान 7 बजीदेखि। त्यो त ब्याड लक नै हो यार। म 11 बजे निस्किन्थेँ नि त त्यो थाई गाडी चलाउँदा, र पनि मैले 800 900 1000 1500 रुपियाँ बचाएको हुन्थेँ है। अहिले साला यो अफ सिजन भएर 7 बजे निस्किँदा पनि तपाईँलाई 500 रुपियाँ कमाउन गाह्रो भइरहेछ गाइस है। यस्तो छ अहिलेको यो अफ सिजनको यथार्थता। सो मैले के कुरामा जोड्न खोजेको भने यस्तो हुन्छ होइन, ड्राइभरको जिन्दगी भनौँ, ड्राइभरको लाइफ भनौँ होइन, सबैलाई समय सबैलाई गन्तव्यमा टक्क टाइमली पुर्याइदिन्छ, लास्टमा आफूलाई पुग्नको लागि साधन हुँदैन र राति परेको हुन्छ अनि चर्को शुल्क तिर्नुपर्छ होइन। अब अहिले म 100 रुपियाँ तिरेर आएको छु होइन, के गर्नु, 500 रुपियाँ भएको थियो। एकदम भोक लाग्यो, गाडी अब पाउँदैन थाहा छ, किनभने 9:30 भन्दा उता भइसकेपछि केही पनि पाउँदैन, त्यही भाडा तिरेर जाने भने चाहिँ अब जे पाउँछ, बरु भोक पनि लागेको छ भनेर एउटा बिस्कुट खाएँ 50 रुपियाँ। अनि त्यसपछि ठिकै अटो आउने भयो, एउटा रिजर्भ अर्को साथी रिजर्भ जाने भयो उता ढाडसम्म, अनि उसलाई चाहिँ 500मा रिजर्भ लगेको थियो, अनि मलाई चाहिँ 100 रुपियाँ, त्यो पनि चिनेको भएर अस्ति बोलेको थिएँ नि त राति एकचोटि, त्यो 36-27 नम्बर गाडी कुदाउँदाखेरि, अनि त्यही भएर चाहिँ 100मा ल्यायो, आइयो है। अनि गाइज अब हेरौँ यो 3128 अझ एक दुई दिन चलाइन्छ कि के हुन्छ थाहा छैन होइन। भाइले चाहिँ एक दुई दिन भन्दै थियो, तर मैले उसलाई दिएँ आज 1300 रुपियाँ, 1200 रुपियाँ सायद दिएँ, त्योले गर्दा उसको अनुहार बिगारेको छ। अब सायद भोलि गाडी दिन्छ दिँदैन थाहा छैन, नदिए पनि केही छैन होइन। किनभने तपाईँलाई एउटा गाडी एउटा नयाँ गुरुजी नयाँ साउले गाडी निकाल्नु भएको रहेछ, उहाँलाई त्यस्तो नलेजहरू केही रहेन रहेछ क्या गाडी सम्बन्धी। सो उहाँसँग आज मेरो भेट हुँदाखेरि उहाँले मलाई चाहिँ यसो हेल्प गरिदिनु हिँड्नु भन्नुभएको छ एक दुई दिन होइन। सो यसमा तपाईँलाई के पनि देखाउनेवाला छु भने बिना अनुभव बिना ज्ञान चाहिँ कुनै कुरामा लगानी हत्तै गरिहाल्नु हुँदैन। यदि गरिहाल्यो भने कस्तो किसिमको होइन मान्छेलाई समस्या, टेन्सन, डिप्रेसन हुनसक्छ भन्ने कुरा चाहिँ म त दाइलाई तपाईँहरूसँग नेक्स्ट भ्लगमा देखाएपछि तपाईँलाई एउटा अनुभव हुनेछ। सो म पटक पटक भनिरहेको छु नि कुनै पनि कुरा होइन, आफूले बुझेपछि आफूले अध्ययन गरेपछि त्यो सम्बन्धी जानकारी लिएपछि मात्र गर्नुपर्छ भन्छु नि त।
सो म्याजिकमा त्यही हो, डेली नयाँ साउजीहरू आइरहेका हुन्छन्, नयाँ गाडी किन्ने होइन, यो गर्ने, अनि जान्दैनन् बुझ्दैनन्, अनि लास्टमा फेरि सस्तोमा बेचिदिन्छन् होइन, डुब्छन्। सो यो कुरामा चाहिँ म तपाईँलाई त्यो दाइसँग भेट गराउँछु नेक्स्ट भ्लगमा। अब त्यही हो आजको भनेको, त्यति लामो भ्लग पनि गरिनँ, टाउको लास्टै दुखिरहेको छ मेरो। अब घर घर नुहाउँछु, मजाले खानासाना खान्छु होइन, अनि त्यसपछि के हुन्छ अनि एकछिनमा भेट्नुपर्छ है त गाइस। मजाले चिलाउनु, मजाले। ल।
अहिले म यहाँ मुर्कीलाई हानिदिन्छु है, फेरि नरिसाउनु।
ल भन त, बुढो के अरे तिमीलाई कस्तो लाग्छ अरे?
के?
शत्रु के अरे? शत्रुर? हँ?
शत्रुर जस्तै गर्नुहुन्छ।
कसरी गर्छु ल भन त उदाहरण।
काल जस्तै छोप्नुहुन्छ।
कसरी भन नि त।
थाहा छैन आज सोमबार हो भनेर किन अन्डा पक्का पक्का गरेको?
खान मन लागेर।
आफूले नखाँदा चाहिँ मङ्गलबार छुन पनि मान्नु हुँदैन होइन?
त्यो पनि खाइन, यस्तो डढाएर दियो।
त्यो निन्द्रा लाग्दैछ नि, यहाँ 10-11 बजिसक्यो हौ। ऊ चाहिँ 7 बजीसम्म सुत्ने, अनि म चाहिँ बिहान थाहा छैन बिहानै उठ्नुपर्छ भनेर।
अरू?
निन्द्रा लागेर यहाँ लट्ठ भइसक्यो। सुत्न दिनु मलाई क्या।
दिनभरि काम गरेर आएपछि गाइस बुढीले भात दिनलाई पनि अल्छी गर्छ, खाना पनि दिनु मान्दैन, केही कुरा पका भन्नु नि पकाउन मान्दैन, हात खुट्टा पनि थिच्न मान्दैन। जिन्दगी कसरी चल्छ यसरी? फेरि म यस्तो गलेको छु, टाउको दुखेर आज फुट्ला जस्तो भएर
म पनि गलेको छु दिनभरि।
के गर्नु?
मेरो पनि मिटिङ त थाहा छैन, म गएर आएँ। अनि उहाँ बिहानै उठ, खानासाना बना, केटाकेटीलाई रेडी गर, अनि फेरि हतार हतार आफ्नो काम सकेर जा उहाँ, अनि 4 बजीसम्म बस, अनि फेरि यहाँ आइज, घरहरू लाथाङ लुथुङ भाँडाकुँडा त्यस्तै आएर मस्काएर खानासाना बनाएर केटाकेटीलाई दिएर कति गलेको छु यहाँ, कस्तो निद्रा लाग्दैछ।
त्यही भन्दा म गलेको छु।
अनि फेरि अस्ति 3-4 दिनदेखि रोपेको रोपेको खुट्टाहरू कति दुखेको छ।
त्यो चिलाइदेऊ न, कस्तो चिलायो यार।
अब एकचोटि थिच्दिउँ न अहिले।
ल गाइज यही हो, अब खानासाना खाइयो है, नमिठो खाना, खाना दिएको के न के थाहै छैन। बिहान होटलमा खाना खाएको थिएँ, यस्तो नमिठो लागेको थियो, त्यो पनि 200 रुपियाँ।
मासु भित्र भित्र ल।
मासु त खाएको तर मिठै लागेन मलाई चाहिँ।
कुखुराको खसी।
कुखुराको। कतिपय होटलमा त कुखुराको मासु त साला खानुभन्दा नखानु हुन्छ हौ, बरु खसीको अलिअलि ठिकै हुन्छ। अनि त्यहाँबाट खाएको, अहिले पनि खाना खाएको साला त्यस्तै भात दाल पनि साला के के, तरकारी तरकारी पनि के न के, अन्डा बनाइदिएको डढाएर बुसुक्क, खाइन सकिनँ खानै, यत्तिकै छोडिदिएँ है।
चिसो भएको हुन्छ नि त।
गाइस त्यही हो कुराकानी भनेको। अब भिडियोलाई एन्ड गरिदिन्छु। राम्ररी बस्नु होला, आफ्नो केयर गर्नु होला। नेक्स्ट भिडियोमा चाहिँ फेरि हामी भेट्नुपर्छ। त्यति दिनसम्मको लागि बी ह्याप्पी। हस् त बाई, जय नेपाल गाइस।